कपिलवस्तुको कृष्णनगरमा प्रहरी टोलीले एक गाडीलाई चेकजाँचको क्रममा रोकेर ठूलो मात्रा अवैध नेपाली र भारतीय मुद्रा, मोबाइल, ल्यापटप र अन्य सामान बरामद गरेको छ। प्रहरीका अनुसार उक्त गाडी भारतीय नम्बर प्लेट भएको 325795 नम्बरको कार रहेको थियो। कारलाई रोकी चेकजाँचका क्रममा कपिलवस्तु बाणगङ्गा नगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 26 को सुरज भण्डारी, सोही ठाउँका वर्ष 26कै महेन्द्र परियार र भारत देश उत्तर प्रदेश जिल्ला लखनऊ थाना पायरामपुरम सहर बस्ने वर्ष 33 को अङ्कित मौर्य पक्राउ परेका छन्। उनीहरूको साथबाट 15 लाख रुपियाँ बराबरको सेतो नम्बर प्लेट भएको उनीहरू सवार 325795 नम्बरको कार गाडी, नगद 44,150 भारतीय रुपियाँ, 1 लाख रुपियाँ बराबरको ल्यापटप र 2,04,400 रुपियाँ बराबरका विभिन्न मोबाइल फोन र 48वटा बैंकका कार्डहरू बरामद गरिएको छ। प्रहरीले यस घटनामा थप अनुसन्धान भइरहेको जनाएको छ। आवश्यक कारवाहीका लागि आन्तरिक राजस्व कार्यालय बुटोल रूपन्देही प्रहरीले जनाएको छ।